मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म।
हमन के ना खेती बाड़ी है, ना जगह जमीन है, हटा राखी पाती डायरेक्ट हमन के जगह जमीन है।
रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ।
विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला।
शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जको उत्पादन।
कार्यक्रम मुसहर महिला सशक्तिकरण।
मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार। कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुन्छ। आज यो कार्यक्रमको सातौं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरहथवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित वडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्दैछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। हामी आजको कार्यक्रममा यही मङ्सिर 7 गते सर्लाहीको बरथवा नगरपालिका वडा नम्बर 8मा सम्पन्न मुसहर महिला सशक्तिकरण तथा लैङ्गिक उत्तरदायी स्थानीय बजेट विषयक प्रशिक्षण कार्यक्रमलाई समेट्दैछौँ। कार्यक्रममा स्थानीय मुसहर महिलाहरूलाई सहभागी गराई स्थानीय सरकारमा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धन कार्यक्रम अन्तर्गत महिला सशक्तिकरण तथा लैङ्गिक उत्तरदायी स्थानीय बजेट विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। सो कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरूले स्थानीय तहहरूमा बजेट कसरी बन्छ, मुसहर महिलाहरूले बजेटको माग गर्दा कुन कुन प्रक्रिया अपनाउनु पर्छ र समग्रमा मुसहरहरूको अवस्था अनि उनीहरूको उत्थानका लागि के के गर्न सकिन्छ भनेर चर्चा भएको थियो। कार्यक्रमको यो सुरुमा राखौँ उक्त कार्यक्रमको यो छोटो श्रव्य दृश्य।
4 लाख रुपैया देलकै, छत पिटली, पिलर खड़ा कैली, मात्र जीतलै से हमरा खाली देवाल खड़ा कर देलकै। देवाल में मुसहरी टोल माहे आके देखो, पहिले सड़क निर्माण, रोड निर्माण हमरा मुसहरी टोल के, आ उ बजट ले जाके जे बोले वाला एगो आहे उ सब घीच लै छै, नाला बना लै छै, और मुसहरी के वास्ता न करै छै, साफ न करै छै।
एक बेरी अखन त हमरा एक बेरी अहाँ सब एगो काम करे लागि गेल रहलै हमरा के।
हाँ, तीन कोई गेल तीन कोई
हाँ, एगो काम करे रहे 3-4 लाख के, अहाँ सब 4 लाख के कथी के रहलै ना।
हाँ।
अंतिम में ढेवा भुगतान के बेरी में 4 लाख रुपया पूरा ढेवा भी न हलै अहाँ सब।
ना, ना।
घट के ढेवा हलै।
घट के।
घट के।
अब यहाँ के छ समस्या भन्नु होला क्या सर?
घटे लागल।
सर, एमा नेते ते फर्कली सब खाइए जाइ छै।
वो अपन हाथ में ढेवा लाके काम करे के वातावरण बनावे के बेला। ई काम करू, आप कामै पूरा न कैली, जे एस्टिमेट अनुसार के काम पूरा न कैली, तो ओहिमे त ढेवा त घट जतै।
काम त पूरा भेलै।
घटिए ढेवा लेके अहाँ सब चलैली, वहाँ से की करबै? अहाँ के कामै पूरा न भेल।
वादा कर देलकै काम गड़बड़ कि हमनी त काम पूरा करबे केली। हमरा अभी पेंट उंट कुछो देवाल उवाल घेराही के या पैसा ओहिमे घटिए कर देलकै। अभी काम बाकी है।
एगो बात, ई जे 7 चरण के बाद हम कहली ना, पुस से लेके असार 10 तक ले ई जे 7 गो चरण है, ई चरण में तनका अहाँ सबके काम ठाडो पारे के पड़लै।
अपन योजना, अपन कार्यक्रम एमे स्वीकृत भेलै कि न भेलै? मुसहरी टोल के महिला के लागि आय आर्जन करे वाला कार्यक्रम, बंगुर पाले वाला, खसी पाले वाला, भैंसी पाले वाला, बाख्रा पाले वाला, ई कार्यक्रम अहाँ सबके स्वीकृत भेलै कि न भेलै? मुसहरी टोल के महिला के लागि जाबे आबे में रास्ता के दिक्कत है, वो रास्ता बनावे वाला कार्यक्रम भेलै कि न भेलै? पहिला यही में अहाँ सबके तनका फोकस करे के पड़ले।
हौसला राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनौँ, आत्मबल बढाउँ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाउँ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है। विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणमा छौँ। अब हामी कार्यक्रमको यो बसाइमा सर्लाहीको बरथुवा नगरपालिका वडा नम्बर 8 मा मुसहरहरूको अवस्था के छ भनेर बुझ्नतर्फ लाग्दैछौँ। बरथुवा नगरपालिका वडा नम्बर 8 मा दलितको प्रतिनिधित्व गर्दै वडा सदस्यमा निर्वाचित श्रीपति देवी पासवानलाई हामीले तपाईँको वडामा मुसहरहरूको अवस्था के छ भनेर सोधेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
हमर नाम श्रीपति देवी पासवान, घर 8 नम्बर टाँडी बरथुवा।
यहाँको मुसहरहरूको अवस्था, यहाँको महिलाहरूको अवस्था कस्तो छ?
बहुत अवस्था है, बहुत अथी है कि हमरा महिला सबके किछो के तालिम उलिम होइके चाही, चबूतरा विकास सब चिकन होइके चाही, रास्ता पेरा चिकन होइके चाही, सर सफाई रहेके चाही। कोनो सुगर छोड़ के कोनो बकरी उकरी खसी भैंसी बाछा पालन होइके चाही। कला सुगर कम कम जगह है, सुगर से फोहर हो जाइ छै, न निमन लगै छै रास्ता पेरा भदबारी में, पिच होइके चाही। से सबके हमरा सबके सोच है। हमरा सबके महिला के कोनो हाथ में सीप होइके चाही कि ओहिसँ 2 रुपैआ हम बाजार में कहूँ बेच सकै छी, खा सकै छी, कमा सकै छी।
अनि अहिले यहाँको महिलाहरूले के के गर्छन्? यहाँको महिलाहरूको दिनचर्या कस्तो छ, के छ?
इहाँके महिला सब भरि दिन अब जतै तऽ 200-400 कमतै, रातमे दारू पानी पियै छै, मुसहर जात सब पी जाइ छै, ओकरा सबके दिक्कते रहै छै। मर्द सब है तऽ खाइ छै पियै छै, कोनो आदमी सब ओहने बजार लुटा पुटा लै छै, हाथमे लूर नहि एगो कहूँ मर्द कमैला तऽ जनी बैठ गेल, जनी कमैला तऽ मर्द बैठ गेल।
अनि यहाँ तपाईँ वडा सदस्य हुनुहुन्छ होइन? कति जति मुसहरहरू छन्, मुसहरहरूको अवस्था कस्तो छ, मुसहर के गर्छन्, पढ्ने लेख्ने गर्छन् गर्दैनन्, के छ?
बहुत यो पहिले से बहुत बच्चा सब जाइ छै पढ़े, तऽ यो बहुत बच्चा सबके जाय लागि, बच्चा सबके लागि बच्चे जे छुटिया देथुन कि ट्यूशने पढ़ाबे लागि है, बच्चा सब भोरे भोरे गरीब आदमीके तऽ न पुगतै खाए लागी। बच्चा सब बौएलक, ट्यूशन पढ़ाबैला ढेउआ चाही। बच्चा सब जियतै डंट पीट न है, कभी काल ओकरा कपड़ो चाही, बच्चा सबके कपड़ा मिलेके चाही। ढेउआ 2-4 हजार रुपैआ मिलेके चाही। 400 के महीना कहले 400 के महीनो न दै छी। कते दिन हो गेलै महीना दै छी। बच्चा सबके तऽ इसकुलमे खियबै छै, महज बच्चाके कपड़ा मिलेके चाही। गरीब सबके ओते एगो कपड़ा रहै छै, एगो कपड़ा मैल हो गेल तऽ मैले पहिनके जाय लागल। गरीब सब चल गेल कमाइ, मैले कपड़ा पहिनके जाय लागल।
यहाँ यो बरथुवा नगरपालिका वडा नम्बर 8 मा कति जति छन् मुसहरहरू?
मुसहर 100-150, 200 होतै महज अभी केतना के नागरिकता है, केतना के नागरिकतो न है।
नागरिकता धेरैको छैन?
हाँ, बहुत के नागरिकता न है।
किन नबनाउनु भएको नागरिकता?
नागरिकता कोनो पंजाब चल, कहूँ कहूँ चल बनैलक न, कान टाइम पर अयलक न, बनैलक न, कमाइमे लाग गेल। ओहि सबके स्थिति से नागरिकता ओकनी सबके पछाड़ू पड़ गेल है।
अनि तपाईँ वडा सदस्य हुनुहुन्छ, तपाईँले नागरिकता बनाउनु पर्छ, सेवा सुविधा लिनको लागि नागरिकता चाहिन्छ भनेर भन्नुहुन्न?
जन्मसिद्ध वाला केतना के जन्मसिद्ध है तऽ रोके लागल है, केतना के वंशज है तऽ बनै छै तऽ केतना बना लेलै, केतना अभी पछाड़ू पड़ै छै। ढेउए न है तऽ कमाइ छै तऽ उबरबे न करै छै, ताहि सबके स्थितिमे ओहो सब लागल है।
अनि मुसहरहरूको लागि नि तपाईँ वडा सदस्य हुनुहुन्छ, वडाले अहिलेसम्म चाहिँ के के कामहरू गर्यो, मुसहरहरूको लागि के के बनायो यो वडामा?
मुसहर सबके काम करे लागि अभी निमन एगो कंपनी उम्पनी खोल देथुन, ओहिमे गरीब सब कमैती, सर सफाइ देह रहतियै। आब एना माटीमे कमाइ जाइ छै, सब दिना कमाइ छै, कहियो लगलक कहियो न लगलक, एक दिन लगलक 4 दिन लगबे न करै छै, सीजन सीजन से काम लगै छै। एगो कंपनी उपनी रहतियै तऽ सब महिला सब कमैतियै, ओहिमे खैतियै, आरामसँ रहतियै, बच्चा सबके पालन करतियै, सर सफाइ सब चिकन बनतियै। हमरा सबके इहे सोच है।
तपाईँले चाहिँ मुसहर महिला दिदीबहिनीहरूलाई के के भन्ने गर्नुभएको छ? पढ्ने लेख्ने कुरा अरू कुराहरू गर्नुभएको छ कि छैन तपाईँले?
पढ़ै छै लड़का सब, पढ़ै छै। आ मुसहर सब सियान सियान सब नहि पढ़ल, सब निपट सब है तऽ वही तनका अब जिला बच्चा सबके बहुत सुधार होके पढ़ै छै टाइम पर। खोप उप लगाके 2 बेर 3 बेर हम गेलियै, सब मुसहर सबके बच्चा सबके बोला बोला के न रहलै ओकर माइ सब तक बोला बोला के ला ला के हम सुइया देबा के घरे पहुँचेलियै। हमे जितना बुझली हम तितना हम सहयोग कऽ देलियै।
अनि मुसहरहरूको केही परिवर्तन चेन्ज केही आएको छैन? पहिला र अहिले उस्तै हो कि अवस्था केही चेन्ज?
न, पहिले से बहुत यो परिवर्तन आयल है, पहिले से बहुत परिवर्तन आयल है।
पहिला के थियो, अहिले के छ?
पहिला रहलै तऽ साफे सुगर उगर रहलै पालै तऽ इतना फोर फार रहलै, आब तऽ सुगर नहि होते। आब सबके माल जाल है, कमाइ छै, खटाइ छै, खाइ छै कमतीमे। अब कंपनी रहती, फैक्ट्रीके बनल रहती तऽ ओहिमे कमैती तऽ सफा सफा आदमी जैती, खेतमे काम करे न पड़तियै, सफा सफा आदमी कमैतियै, घुमतियै, खैतियै पितियै, बुझैती। अब गरीबके बेटा धनिक होइ छै, धनिकके बेटा गरीब होइ छै। कमैती तब ने धनिक होतै। अब कमेबे न करतै, 200 के रोजमे भरि दिन कमाइ छै, साँझमे दारू पी जाइ छै, ओकरा सबके बुझाइ छै न। कहियो जनीके 8 दिन धंधे नहि लागल, मर्दके कहियो 2 महीना दारुए पी गेल तऽ ओहोसँ ओरिया गेल, खा पी गेल, बाहर गसा कयलक।
अहिले यो बरथुवा 8 नम्बर वडामा टोल चाहिँ मुसहरको टोल कहाँ कहाँ बस्छन् मुसहरहरू?
एके ठान है।
एकै ठाउँमा?
हाँ, एके ठान मुसहरके टोल है आ दू सात टोल चार गो है।
चारवटा छ।
हाँ, चारटा है।
के छ समस्या चाहिँ तपाईँहरूको के छ? तपाईँ त वडा सदस्य पनि हुनुहुन्छ।
गरीबमे एगो मुसहरो न है, बहुत जाति गरीब है, बहुत जातके जकरा घरवाला न है, घर सास ससुर न है, कोनो कतऽ न है, मर गेलै, ओकर दूगो बच्चा है, उ सब बच्चा चलै छै कमाइ तऽ ओहो सबके पालला बिराबै छै न। गरीबमे बहुत जाति गरीबो है, बड़को जात गरीब बहुत है हमरा अटारीमे। हमरा इहे सोच कि हमर दलितो उपजाइके चाही, हमर बड़को जाति उपजाइके चाही। गरीब ही तऽ बड़का जाति गरीब ही तऽ ओहो कहाँ बेटा भतार हेबे न करै छै, आशा कहाँ से अतै। फैक्ट्री उक्ट्री रहतै ओहिमे कमैती सब जनी मर्द कमैती, बाल बच्चा कमैती, कोनो काम लगतियै ओहिमे खैती पीती आरामसँ।
हामीलाई कार्यक्रममा भर्खरै समय उपलब्ध गराउनुभयो बरथुवा नगरपालिका वडा नम्बर 8 की वडा सदस्य श्रीपति देवी पासवान। उहाँले हामीलाई समग्रमा मुसहरको अवस्था अनि मुसहर महिलाहरूको अवस्थाबारे पनि जानकारी गराउनु भएको छ। यो जानकारीपछि अब कार्यक्रममा हामी राख्दैछौँ बरथुवा नगरपालिकाले विशेषतः दलित अनि मुसहरहरूका लागि के के कार्यक्रम सञ्चालन गरेको छ भन्ने विषयमा जानकारी। हामीले उक्त प्रशिक्षण कार्यक्रममा प्रशिक्षकको रूपमा सहभागी हुनुभएका बरथुवा नगरपालिकाको योजना शाखाका प्रमुख कमल पौडेललाई बरथुवा नगरपालिकामा मुसहरहरूको अवस्था उकास्न नगरपालिकाले के के गरिरहेको छ, उनीहरूको अवस्था कस्तो छ, सुधार भएको अवस्था छ या छैन भनेर सोधेका छौँ।
मुसहरको बरथुवा नगरपालिकाभित्र मात्रै होइन, मुसहरको जति ठाउँमा मुसहरहरू छन् मुसहरहरूको अवस्था पिछडिएको अवस्था छ। मुसहर जाति भनेको दलितमा पनि मुसहर पिछडिएको जाति हो होइन। दलित अन्य अरू अरू पनि दलितहरू छन्, अब दुसाधेहरू भए, चमारहरू भए, यिनीहरूभन्दा मुसहर चाहिँ अझ पिछडिएको छ।
हैन। यो अब मुसहरहरू हरेक कुरामा पछाडि छन्। मुसहरहरूको अब यता शिक्षा स्वास्थ्य हरेक कुरामा मुसहरहरू पछाडि छन् हैन। मुसहर पछाडि, यो मधेसी समुदायको दलितमा मुसहर सबैभन्दा पिछडिएको जाति हो।
यो चाहिँ सर अब यो अहिले जनप्रतिनिधि आइसके पश्चात एउटा तिनीहरूको पनि प्रतिनिधि हुने व्यवस्था छ, तिनीहरूको प्रतिनिधित्व भइसकेपछि पनि यहाँले केही परिवर्तन त्यस्तो खास देख्नु भएको छ?
छैन, त्यस्तो केही परिवर्तन देखिएको छैन। अहिले अब यो जनप्रतिनिधिहरू आएपछि अहिलेको कानुनी व्यवस्था अनुसार नै एकजना महिला दलित महिला सदस्य हुने कानुनी व्यवस्था छ हैन।
हजुर हजुर।
दलित महिला सदस्य त प्रत्येक वडामै छन्, निर्वाचित नै भएर आउनु भएको छ उहाँहरू दलित महिला सदस्यमा। तर जुन उद्देश्यको लागि दलित महिला सदस्यको अनिवार्य व्यवस्था गर्यो कानुनले, जुन उद्देश्यको लागि त्यो उद्देश्य पुरा हुन सकेन र त्यो भइराखेको छैन। त्यो चाहिँ महिलालाई उहाँहरूलाई पनि अलिकता मैले के गर्नुपर्ने, म के को लागि दलित कोटाबाट यसरी सदस्य भएको भन्ने कुरो उहाँहरूलाई नै त्यो कुरो जानकारी छैन।
अब सर हामीले चाहिँ बरथुवा नगरपालिकाले मुसहरहरूको उत्थानको लागि अहिले हालसालै गरेका चालु अवस्थाका कार्यक्रमहरू केही छन् उनीहरूको विकासको लागि?
होइन, मुसहरको लागि भन्ने त छैन। तपाईँलाई हामी कहाँ यो लैङ्गिक मैत्री बजेट, यो सीमान्तकृत दलितहरूको लागि भनेर हाम्रो कार्यक्रमहरू छन् होइन।
हजुर,
44 लाखको कार्यक्रम छ हाम्रो यो वर्ष।
यो वर्ष चालु आर्थिक वर्षमा।
यो समावेशीकरणतर्फ, सामाजिक समावेशीकरण भनेर हामीले दलित, पिछडिएको क्षेत्र, सीमान्तकृत यो किसिमको वर्गको लागि भनेर नगरपालिकाले चाहिँ 44,15,000 रुपियाँको बजेट यो वर्ष स्वीकृत गरेको छ होइन। अब त्यो कुरोमा चाहिँ उहाँहरूले दलितहरूले माग्नु पर्यो क्या, कार्यक्रम माग आउनु पर्यो क्या हामी कहाँ। जस्तो हाम्रो यो मुसहरी टोल, जो 8 नम्बर वार्डको मुसहरी टोलमा, मुसहरी टोल भन्छ, अब यहाँ मुसहर महिलाहरू दलितहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई यो किसिमको कार्यक्रम चाहियो भनेर माग आउनु पर्यो। नगरपालिकाले चाहिँ अब त्यो सामाजिक समावेशीकरणको लागि भनेर बजेट विनियोजन गरेको छ। अब त्यो कार्यक्रमभित्र बसेर कार्यक्रम गर्न सकिन्छ, तर माग आउनु पर्यो पहिला।
हजुर, यो माग आएपछि हामीले समस्या आवश्यकता पहिचान गर्ने हो। माग चाहिँ अहिलेसम्म त्यसरी उठेर आउँछ सर समग्र रूपमा?
आएको छैन, अहिलेसम्म आएको छैन, आएको छैन।
हजुर सर, आएको छैन।
हामी दलितहरूको लागि, हामी दलित हौँ, मुसहर मात्र होइन अन्य दलितहरू पनि हामी दलित हौँ। हाम्रो दलितको लागि यो किसिमको कार्यक्रम नगरपालिकाले गरिदियो भने हामी दलितहरूको उत्थान हुन्थ्यो, हामी माथि आउँथ्यौँ होइन। हाम्रो दलितहरूको पनि हरेक ठाउँमा सहभागिता हुन्थ्यो, समावेशीकरण हुन्थ्यो भन्ने हिसाबले मागै आएन क्या। माग आउनु पर्यो पहिलो कुरा। माग आएपछि अनि मागलाई सम्बोधन गर्ने त दोस्रो पाटो हो नि त। माग आउनु पर्यो पहिला।
यो जानकारीका लागि धेरै धेरै धन्यवाद बरथुवा नगरपालिकाको योजना शाखाका प्रमुख कमल पौडेललाई। श्रोता, हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको यो 7औं भागमा छौँ। यति बेला यहाँहरूले हामीलाई सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कार्यक्रम मुसहर महिला सशक्तिकरण यहाँहरूले हरेक हप्ताको शनिबार र आइतबार राति 8:45 बजेदेखि करिब आधा घण्टा सुन्दै आइरहनु भएको छ। कार्यक्रमको यो आजको बसाइमा हामीले मङ्सिर 7 गते बरथुवा नगरपालिका 8मा सम्पन्न मुसहर महिला सशक्तिकरण तथा लैङ्गिक उत्तरदायी स्थानीय बजेट विषयक प्रशिक्षणका विभिन्न विषयवस्तुहरू समेटिरहेका छौँ। कार्यक्रमको अबको भागमा हामी बरथुवा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। हामीले बरथुवा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत शाहलाई समग्र बरथुवा नगरपालिकाको उक्त वडामा मुसहरहरूको अवस्था, उनीहरूको उत्थानका लागि त्यहाँको वडा कार्यालयले गरिरहेको प्रयास र आगामी कार्यक्रमबारे जिज्ञासा राखेका छौँ। अब एकैछिन सुनौ वडा अध्यक्ष शाहसँग गरिएको कुराकानी।
हाम्रो यहाँ चाहिँ नि मुसहरहरूको अवस्था चाहिँ निकै नै अब गरिब समुदाय पनि हुन्। दिनहुँ काम गरेर अब आज काम गरेपछि साँझतिर ल्याएर खाने, मतलब त्यस्तो अवस्थाको हाम्रो चाहिँ एकदम गरिब परिवारै छन्।
हजुर, अब मैले अघि त्यहाँ तल मुसहर महिला दिदीबहिनीहरूको कुराहरू पनि सुने, उहाँहरूको अवस्था दर्दनाक नै छ होइन। तपाईँ वडा अध्यक्ष हुनुभन्दा अगाडिका मुसहरको यो बरथुवा 8को बासीको अवस्था र अहिले उनीहरूको अवस्थामा केही परिवर्तन ल्याउन सकियो कि जस्ताको तस्तै छ?
परिवर्तन अब पहिलाको तुलनामा अब हामीले जस्तै सिलाइ कटाइ सिलाइ बुनाइ पनि कुनै सिप तालिम पनि ल्याउँदाखेरि उहाँहरू गर्नु चाहनुहुन्न।
हजुर
अनि नगरेपछि हामीले चित्त बुझाउँदा पनि उहाँहरूले भन्नुहुन्छ कि हामीले गरेर पनि सक्ने होइन, किन गर्नु भएन। अनि अन्त अन्त जस्तै अब हाम्रो अरू जस्तै अरू समुदायका महिलाहरू सिक्नुहुन्छ, अनि उहाँ पनि सिपमूलक तालिम चाहिँ नि अब सिकेर युजमा आउँदैन। अब युजमा नआएपछि चाहिँ नि त्यो सिकेको नसिकेको कुनै कामै छैन। अनि त्यो भएर चाहिँ नि अब ठ्याक्कै भन्दाखेरि अब पहिलाभन्दा चाहिँ नि केही सुधार भएको छ, जति हुनुपर्ने त्यो अनुसारले चाहिँ भएको छैन।
अब त्यो सुधार तपाईँले भन्नुभयो नि, सिलाइ कटाई तालिम ल्याउँदाखेरि हामी सक्दैनौँ भनेर उहाँहरू पन्छिनु भयो होइन? अब यो फेरि परिवर्तनको कुरा पनि केही परिवर्तन आएको छ भन्नुभयो, त्यो चाहिँ कसरी उहाँहरूको अटोमेटिक रूपमा यो समय वातावरणले गर्यो कि?
होइन, अब कस्तो भन्दाखेरि अब जुन पहिला त्यो समुदायमा नि काम कम गर्नुहुन्थ्यो, बढी जाँड रक्सी खाने, तर अहिले के छ भने जस्ट उल्टो भएको छ, जाँड रक्सी कम खाने, काममा चाहिँ नि बढी ध्यान दिने। त्यो भएर चाहिँ नि अब पहिलाभन्दा अलिकति स्तर उहाँहरूको चेन्ज भएको छ।
हजुर हजुर, ठाउँ परिवेश हेरेर उहाँहरूमा आफैमा चेन्ज आयो,
हजुर हजुर, आफैमा चेन्ज आएको, अरूलाई पनि हेरेर काम गर्नुपर्छ, यस्तो गर्नुपर्छ, काम गर्ने मान्छेले केही कमी हुन्न भनेर त्यो चाहिँ नि उहाँहरू चेतना चाहिँ नि भएको छ।
उहाँहरूमा चेतना भयो। हजुर, अब अध्यक्षज्यू, अब यो मुसहरको गरिबीको समस्या, अशिक्षाको समस्या त यहाँ मात्र होइन, देशैभरि जहाँ जहाँ उहाँहरू बस्नुहुन्छ छ नै होइन।
हजुर,
अब यहाँले चाहिँ अलिकति मुसहरको बालबालिका होइन महिलाहरूको चाहिँ चेतनामा परिवर्तन आओस् भनेर हामीले केही पनि गर्न सकेका छैनौँ कि केही छ हामीले गरेको? कतिपय ठाउँहरूमा चाहिँ मुसहर बस्तीमा गएर विद्यार्थी भर्ना अभियान, विद्यालय भर्ना अभियान त्यो चलाउने अवस्था छ, यहाँ चाहिँ हामीले गर्न सक्यौँ, केही छ?
त्यस्तो हाम्रो स्कुलबाट भएको छ। त्यसपछि पनि अब पहिलाको तुलनामा त अब उहाँहरूको पनि इन्ट्रेस्ट मतलब अलिकति जोस जागर आएको छन् कि बच्चा बच्चीलाई पढाउनुपर्छ भनेर। जुन पहिला थियो त्योभन्दा अलिक सुधार छन्। दुई चारजना केटा हाम्रो एसएलसी पास पनि छन् हाम्रो समुदायमा, के अरे मुसहर समुदायमा।
हजुर, अब यसमा मेन समस्या चाहिँ, मुख्य समस्या चाहिँ के देख्नुहुन्छ हजुरले मुसहर समुदायमा?
हजुर, दुई।
यो चाहिँ अलिक समस्या छ, यसले यिनीहरूलाई गाँजो भनेर चाहिँ केही त्यस्तो देखिन्छ?
मैले त खास समस्या भन्दाखेरि पनि नि जस्तै मलाई लागेको अनुसार उहाँहरू मेन कुरो पढाइ लेखाइतिर आफ्नो बच्चालाई ध्यान दिनु पर्यो, बालबालिकालाई चाहिँ नि। जबसम्म शिक्षाको उहाँहरूले शिक्षा हासिल गर्नुहुन्न भने तबसम्म मलाई लाग्दैन कि उहाँमा चाहिँ नि मतलब जुन परिवर्तनले फड्को मार्नुपर्ने त्यो चाहिँ नि हुँदैन। अब बिस्तारै अब अवस्था चेन्ज हुन्छ, तर टाइम लाग्छ। तर उहाँहरू जब शिक्षा हासिल गर्नुहुन्छ नि, अनि जुन शिक्षा हासिल नगरेको र गरिसकेपछि त्यसमा चाहिँ नि धेरै फरक हुन्छ नि।
यहाँले यहाँको ओडामा लगभग कति जति मुसहरहरू छन्, तिनीहरूको दैनिकी कसरी बित्छ,
झन्डै हाम्रो वडा नम्बर 8 मा चाहिँ तपाईँको 50-60 घर मुसहर बस्ती छ।
उहाँहरूको दैनिकी कसरी बितिरहेछ?
दैनिकी अब कसरी बितिरहेछ भनेपछि अब कोही पन्जाब पनि गछन्, कोही हाम्रो यहाँ मिस्त्रीमा पनि काम गर्नुहुन्छ, अब कोही तपाईँको लेबरमा काम गर्नुहुन्छ, काम गरेर दैनिक बिताउनुहुन्छ।
अब अध्यक्षज्यू, उहाँहरूले हाम्रो बस्तीमा चाहिँ यो समस्या छ, हाम्रो यो सम्बोधन गर्नुहोस् भनेर अरू समुदाय जसरी उहाँहरू खुलेर आउन सक्नु भएको, कुरा राख्न सक्नु भएको अवस्था छ कि छैन?
त्यस्तो अवस्था छैन। उहाँहरू कि हामीलाई ठिक छ, यो सिपमूलक चाहिँ तालिम हामीले यो गर्नु मन लागेको छ, हामीले चाहिँ यो सिपमूलक तालिम चाहिँ हुनु पर्यो, अनि त्यस्तो उहाँहरूले चाहिँ नि इन्ट्रेस्ट लिनुहुन्न।
अब कतिपय ठाउँमा महिलाहरूकै कुरा गर्ने हो भने महिलाहरू त त्यसै पनि पछि पर्नु भएको छ। अब महिलाहरूको अवस्था चाहिँ, मुसहर महिलाहरूको मात्रै अवस्था चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब अवस्था ठ्याक्कै भन्दाखेरि एक त शिक्षा नभएको, त्यसमा पनि अब जाँड रक्सी हाम्रो यहाँ के छ भने पहिलाको तुलनामा चाहिँ निकै नै कम भएको छ। र कम हुँदा हुँदा पनि उहाँहरूमा सोचै छैन कि अलिकति उहाँहरूमा सोचै छैन कि कमसेकम हाम्रो बच्चालाई शिक्षा दिएर अलिकति अगाडि बढाउने र हामीमा पनि चेन्ज आउने, त्यो सोचै छैन। के सोच्छ भने नि हामी मुसहर हौँ अनि हामीले चाहिँ नि अरूले हेला गर्छ, त्यो हिसाबको मात्र धारणा उहाँहरूको। तर त्यो धारणा राख्नु हुँदैन, त्यो धारणालाई चाहिँ नि ब्याक पाएर अगाडि बढ्नुपर्छ।
यहाँहरूले चाहिँ बुझेर मुसहरको लागि यो चाहिँ गरौँ भनेर जस्तै बस्तीमा सडक बनाउने कुरादेखि लिएर अन्य कुराहरू चाहिँ मुसहर बस्तीमा केही भएको छ?
भएको छ।
के भएको छ यहाँको कार्यकालमा?
अब हाम्रो चाहिँ नि तपाईँको धर्मशाला बनेको छ मुसहर बस्तीमा पनि, हाम्रो दलित बस्तीमा पनि धर्मशाला बनेको छ।
हजुर, अब यो विशेष त अध्यक्षज्यू अलिकति शौचालयको पनि प्रयोग यो जुन समुदाय मुसहर समुदायमा सम्पत्ति पनि थोरै थोरै नै हुने होइन, बस्नको लागि पनि घरबासको लागि पनि समस्या हुन्छ, शौचालयको प्रयोगका कुराहरू होला नि, त्यो चाहिँ कस्तो अवस्था छ?
शौचालयको प्रयोगको अवस्था भन्दाखेरि हाम्रो नगरपालिकाले तपाईँको हाम्रो प्रथम नगर ओडिएफ घोषणा जुन भइसकेको छ र ओडिएफ घोषणा हुनुभन्दा अगाडि हाम्रो वडा नम्बर 8 को चाहिँ प्रत्येक घरधुरीमा, जुन घरधुरीमा तपाईँको टोयलेट छैन, टोयलेटको सामग्री दिएर हामीले सबै बाँडेका छौँ। वडा नम्बर 8 ले बाँडेको छ, अरू अरू पनि वडाले बाँडेको छ। र कुरो के आयो भनेपछि त्यतिखेर हामीले निकै टाइट गऱ्यौँ। टाइट गर्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो कि मेरो श्रीमान कतिको चाहिँ पन्जाब पनि थियो, अनि आएपछि बनाउँछु, अझै पनि कतिपयले बनाएको छैन। अब हामीले तपाईँको सुविधा रोक्छु भन्दाखेरि अब सक्दिनँ भनेपछि अब गभर्मेन्ट सक्दो अनुसार सहयोग गरेकै छ, हेल्प गरेकै छ। अलिअलि पनि उहाँहरूले गर्नुहुन्न भने अब त्यो त उहाँहरूको पनि कमी कमजोरी हो। त्यही भएर चाहिँ नि हाम्रो वडाबाट चाहिँ नि नगरपालिकाले सबै वडामा र सबै बस्तीमा दिएको छ।
यस वर्ष चाहिँ बजेटबाट यो मुसहरहरूको लागि केही छ अभियान सर?
यस वर्षको लागि अब हेर्नुहोस्, हाम्रो जम्मा जम्मी तपाईँको 3टा योजना छ।
हजुर।
3टा योजनामा हाम्रो पहिला पनि हेर्नुहोस्, हाम्रो चाहिँ नि वडा नम्बर 8 को अब पोलिङमा, ट्रान्सफर्मरमा अनि तपाईँको यो धर्मशालामा, स्कुलमा जुन लगानी लागिरहेको हुन्छ। अनि यहाँ मान्छेले के भन्छ कि रोड बनेन, रोड बनेन, जस्तै रोड त अब हाम्रो यहाँ तपाईँको ग्राभल त भएको हो।
हौसला राखौँ, सङ्कटको घडी सकिन्छ छिट्टै नै। सहयोगी बनौँ, आत्मबल बढाउँ, जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाउँ, मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है। विज्ञका कुरा पालना गरौँ, ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर।
जनहितका लागि अनडेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल। बालविवाह कानुनी अपराध हो। बालविवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अनडेफको सहयोग, राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरसिप नेपाल, साप नेपाल।
श्रोता, अहिले भर्खरै हामीलाई कार्यक्रममा समय उपलब्ध गराउनुभयो बरथुवा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भरत शाहले। उहाँको यो महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको यो आजको सातौं भागको अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने अनडेफ, नेपाल मुसहर सङ्घ अनि साप नेपालप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। फेरि म आगामी हप्ताको शनिबार राति 8:45 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरण लिएर आउने नै छु। आजको कार्यक्रमबाट म जनार्दन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।